गुड मर्निङ साथीहरू, सधैँ झैँ आज पनि कालिम्पोङको हाटमा आइपुगेको छु। धेरै दिन बादमा हजुरहरूलाई पनि देखाउँछु ल कस्तो चाहिँ रहेछ। हाटभित्र पसिसक्दा विभिन्न किसिमका अर्ग्यानिक सागसब्जी कालिम्पोङमै उब्जनी भएको। अनि त्यसपछि अगाडि अगाडि तपाईँहरूलाई लिएर जाँदैछु। के के चाहिँ देखाउँछु भने हेर्नुहोस् है, हरियो सागपात एकदम अहिले हरियो सागपातको सिजन हो, सबैजना आतुर छन् है। अनि यहाँनिर कालिम्पोङको प्रसिद्ध यो मर्चा यहीँ नै बनिन्छ। अनि फर्सी है, विभिन्न किसिमका ग्रिन भेजिटेबल्सहरू पनि छन्। त्यसैमध्ये मैले पनि यहाँनिर पाकेको फर्सी एकदमै मनपर्ने हुनाले किनेँ। अनि हजुरहरूलाई त्यहाँ छेउमा राखेको के अरे विभिन्न किसिमको दबाईहरू पनि देखाएँ। सँगसँगै मधेसबाट आएको सब्जीको पसलहरू एकदमै सुन्दर खचाखच। आज त्यसै पनि शनिबारको हाट हेर्नुहोस् न, हरियो परियोले भरिभराउ। अनि छेउछेउमा अहिले विवाहहरू चलिरहेको छ नि त है, विभिन्न किसिमको गिफ्टको आइटमहरू, सँगसँगै मानिसहरूको भिडभाड। साँच्चै नै सुन्दर हाम्रो कालिम्पोङको हाट, हाम्रो संस्कृतिलाई बचाएर राखेको छ। र यहाँ नै गोर्खे हाट पनि लाग्ने गर्छ। अनि एकदमै ताजा ताजा फलफुल, अनि यहीँ नै बनिएको घिउ, सिन्की, गुन्द्रुक, अब यो पनि हजुरहरूलाई नदेखाइ हुँदै भएन। हेर्नुहोस् है, छुर्पी है, अनि इस्कुसको जरा अब अन्त्यमा पुगिसकेको छ र अहिले 150 रुपियाँ केजी पाइँदो रहेछ। एकदमै फ्रेस इस्कुसको जरा, साथै पिँडालु, सखरखण्डा, यी सबै सिमल तरुलहरू देखाउन पाउँदा एकदमै खुसी लाग्यो। अनि म पनि किन्दै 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 हिँडिरहेको छु। र अब हजुरलाई यहाँको एकदमै फेमस सब्जीको मोमो अनि फम्फी अनि सातुको दोकान त नदेखाइ हुँदै हुँदैन। गोर्खे हाटमा पनि यी सब्जीहरू पुग्ने गर्छन् है, यदि तपाईँहरू सिलगढीबाट हेर्नुहुँदैछ भने। अब अनि मैले यहाँ लोकल टमाटर पनि पाएँ, हेर्नुहोस् है, हेर्दै रहर लाग्दो, 30 रुपियाँ केजी। अनि सँगसँगै सबै कालिम्पोङमा नै फलेका साग सब्जीहरू हजुरहरूलाई देखाउँदै, अनि यी नै अलगढा पैँयुमा बनिएको घिउ पनिर किनेर म चाहिँ घर आइसकेँ।